वयः।
सा च ततस्तस्य वीरयूथपतेर्बुद्धिविशालरूपवयः।
श्रियौदार्येण पराक्षिप्तमनास्तेन सहायुतपरिवत्सरोपलक्षणम्।
श्रियौदार्येण पराक्षिप्तमनास्तेन सहायुतायुतपरिवत्सरोपलक्षणम्।
कालं जम्बूद्वीपपतिना भौमस्वर्गभोगान् बुभुजे।
कालं जम्बूद्वीपपतिना भौमस्वर्गभोगान् बुभुजे।
दोहोऱ्याउनु होला अब।
सा च ततस्तस्य वीरयूथपतेर्बुद्धिविशालरूपवयः।
सा च ततस्तस्य वीरयूथपतेर्बुद्धिशीलरूपवयः।
श्रियौदार्येण पराक्षिप्तमनास्तेन सहायुतायुतपरिवत्सरोपलक्षणम्।
श्रियौदार्येण पराक्षिप्तमनास्तेन सहायुतयुतपरिवत्सरोपलक्षणम्।
कालं जम्बूद्वीपपतिना भौमस्वर्गभोगान् बुभुजे।
कालं जम्बूद्वीपपतिनां भौमस्वर्गभोगान् बुभुजे। शब्द अर्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्तिवेदांत स्वामी श्रील प्रभुपाद द्वारा। श्रील प्रभुपाद की सा ती अप्सरा च पनि ततः त्यसपछि तस्य आग्निध्रको वीरयूथपतेः वीर नायकहरूका स्वामी बुद्धि बुद्धिद्वारा शील व्यवहार रूप सुन्दरता वयः युवावस्था श्रेया ऐश्वर्य औदार्येण एवं उदारताद्वारा पराक्षिप्त आकर्षित भएर मनः ती अप्सराको मन तेन सह आग्निध्रसँग आयुत 10,000 आयुत 10,000 कालम समयसम्म जम्बुद्वीपपतिना जम्बुद्वीपका सम्राटसँग भौम पृथ्वीको स्वर्ग स्वर्गलोकको भोगान आनन्दहरू बुभुजे भोग गरिन्। अनुवाद। जम्बुद्वीपका सम्राट एवं वीर योद्धाहरूका स्वामी आग्निध्रको बुद्धि, ज्ञान, युवावस्था, सुन्दरता, व्यवहार, ऐश्वर्य एवं उदारताबाट आकर्षित भएर पूर्वचित्ती हजारौं हजार वर्षसम्म आग्निध्रसँग बसिन् र उनीसँग वैभवतापूर्वक पृथ्वी एवं स्वर्गको सुख भोग गरिन्। कृपया अनुवाद दोहोऱ्याउनु होला। जम्बुद्वीपका सम्राट एवं वीर योद्धाहरूका स्वामी आग्निध्रको बुद्धि, ज्ञान, युवावस्था, सुन्दरता, व्यवहार, ऐश्वर्य एवं उदारताबाट आकर्षित भएकी पूर्वचित्ती हजारौं हजार वर्षसम्म आग्निध्रसँग बसिन् र उनीसँग वैभवतापूर्वक पृथ्वी एवं स्वर्गको सुखभोग गरिन्। तात्पर्य, ब्रह्माजीको कृपाले राजा आग्निध्र एवं अप्सरा पूर्वचित्तीले आफूहरू बीचको सम्बन्ध अति उपयुक्त हुने विचार गर्नुभयो। त्यसैले उहाँहरूले हजारौं हजार वर्षसम्म यो संसारको एवं स्वर्गको सुखभोग गर्नुभयो। यहाँ आएर भक्तिवेदान्त तात्पर्य समाप्त हुन्छ। श्रील प्रभुपाद की। अम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्रीगुरो श्रुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यस बिहानीको श्रीमद् भागवतम कक्षामा हजुरहरूलाई पुनः स्वागत छ। र आज हामी क्रमशः ग्रन्थराज श्रीमद् भागवतम अध्याय स्कन्द 5 अध्याय 2 महाराज आग्निद्रका क्रियाकलापहरू नामक अध्यायको श्लोक सङ्ख्या 18बाट चर्चा गर्न गइरहेका छौँ। र अहिलेसम्मको श्लोकमा चाहिँ आग्निद्र महाराज र पूर्वचित्तीको बिचमा चाहिँ केही आदान प्रदान भइरहेको थियो त्यहाँ हैन। आग्निद्र महाराजले उहाँको प्रशंसा पनि गर्नुभयो। त्यस पश्चात चाहिँ फाइनल्ली आजको श्लोकमा चाहिँ उहाँहरूको बिहे भएर पनि जे होस् उहाँहरू चाहिँ भौतिक संसार तथा भौम स्वर्ग भोगान भनेर लेखेको छ श्लोकमा पनि। जे होस् स्वर्गलोक र पृथ्वीलोकको जति ऐश्वर्य हुन्छ त्यो सबै ऐश्वर्यको चाहिँ हैन भोग गरेर आनन्दसँग चाहिँ उहाँहरू बस्नुभयो भनेर चाहिँ आजको श्लोकमा रहेको छ। जस्तै यहाँ एउटा शब्द के छ भन्दाखेरि चाहिँ आयुता आयुता भन्ने शब्द छ है। यसको अर्थ चाहिँ हजारौँ हजार छ हैन। सामान्य रूपमा हेर्दा त अब अहिले त मान्छे हैन जस्तै बाँच्ने नै अब 70-80 वर्ष बाँच्दछन् हैन। त्यसमध्ये पनि हैन यो भोग गर्ने भनेको उमेर भनेको धेरै हैन, 20-30 वर्ष होला बढीमा हैन, त्यति समय मात्रै हुन्छ। तर अब यहाँ हेर्दाखेरि चाहिँ के छ, हजारौँ हजार वर्षसम्म चाहिँ हैन स्वर्ग एवं पृथ्वीको सुख भोग गरिन् भनेर एउटा महत्त्वपूर्ण कुरा चाहिँ छ। र आग्निद्र महाराज चाहिँ हैन एकदम हैन प्रियव्रत महाराज अनि वैष्णवको छोरा हुनुहुन्थ्यो, उहाँ पनि वैष्णव नै हुनुहुन्थ्यो। र उहाँ चाहिँ जम्बुद्वीप यो पुरै हैन जुन जम्बुद्वीप छ त्यसको चाहिँ राजा हुनुहुन्थ्यो। र उहाँले चाहिँ आफ्नो राज्य चाहिँ हैन सबै धार्मिक सिद्धान्तहरूलाई अनुसरण गर्दै चाहिँ गर्नुहुन्थ्यो। र यदि कसैले चाहिँ हैन धार्मिक सिद्धान्तको यदि सही तरिकाले पालना गर्दछ भने उसले यदि हैन भौतिक संसारमा भोग गर्ने इच्छा छ भने पनि के हुन्छ, उसले त्यसलाई सही तरिकाले चाहिँ उपभोग गर्न पाउँछ। त्यही भएर हाम्रो शास्त्रमा चाहिँ धर्म, अर्थ, काम, मोक्ष यो चारवटै कुरालाई चाहिँ ब्यालेन्स गर्दै लैजानु भनेको छ। सामान्य रूपमा यदि कसैले चाहिँ कामको उपभोग गर्न चाहन्छ भने उसले के गर्नुपर्छ, धर्मलाई पनि अनुशीलन गर्नुपर्दछ। यदि कसैले पनि धर्मलाई अनुशीलन नगरिकन सिधै डाइरेक्टली काममा जम्प गर्छ भने के हुन्छ, त्यो चाहिँ पाप हुन्छ हैन। त्यसले के हुन्छ, दुःख प्राप्त हुन्छ। त्यसैले चाहिँ हैन धर्म, अर्थ, काम यदि तिनवटा कुरालाई यदि अर्थ र काम यदि कसैलाई पूर्ति गर्ने इच्छा छ भने उसले के छ, पहिला सुरुमा के छ, धार्मिक सिद्धान्तलाई अनुसरण गर्नै पर्दछ। यदि त्यो नगरेमा के हुन्छ, उसले चाहिँ विभिन्न पापमय कार्यहरू गर्दछ। त्यो गरिसकेपछि के हुन्छ, ऊ चाहिँ नरकमा पुग्दछ। जस्तै कसैलाई अब हैन कसैलाई हैन अब धन कमाउने इच्छा होला अथवा कसैलाई केही गर्ने इच्छा होला, तर यदि उसले बिर्सेर धर्मको सिद्धान्तलाई बिर्स्यो अरे हैन, बिर्स्यो भने के हुन्छ, उसले पाप गर्छ। जस्तै उदाहरणको लागि जस्तै अब मानौँ कसैलाई अब धेरै पैसा कमाउनु छ हैन, जस्तै अब अहिलेको टाइममा हैन पैसा आउने भनेको जस्तै यस्तो रक्सी पसलबाट, यस्तो हैन पब बार, यस्तो वेश्यालय टाइपको जुन हुन्छ नि यस्तोबाट, अनि यस्तै हैन यस्तै यस्तो फ्रेस हाउसबाट हैन यस्तोबाट धेरै पैसा आउँछ नि त। तर त्यो त के हो, त्यो त धर्मको जुन चार पिलर छ त्यसको त सरासर हैन, त्यसलाई त हैन यसरी बन्चरले हाने जस्तै हो हैन। अब त्यो भएपछि के हुन्छ, अब धन त कमाइरहेका छन् मान्छेले हैन, धन कमाउन त्यस्तो वर्जित पनि छैन, तर समस्या के छ भन्दाखेरि चाहिँ त्यहाँ धार्मिक सिद्धान्तको चाहिँ पालना भएन हैन। उनीहरूले धन त कमाए तर के भयो, धार्मिक सिद्धान्तको पालना भएन, त्यसपछि के भयो, उनीहरूले पापमय कार्यहरू गरे। त्यसैले कसैले पनि अर्थ र कामको यदि उपभोग गर्न चाहन्छ भने उसले बुझ्नुपर्दछ कि उसले सुरुदेखि नै के छ, धार्मिक सिद्धान्तहरूको चाहिँ अनुसरण गर्दै उसले चाहिँ सुखभोग गर्न सक्दछ। यसमा चाहिँ मनाइ छैन, तर मेन कुरा भनेको चाहिँ धर्मको अनुशीलन चाहिँ हुनै पर्दछ। त्यही भएर चाहिँ यहाँ आग्निद्र महाराज चाहिँ एउटा धार्मिक राजा हुनुहुन्थ्यो, वैष्णवको पुत्र हुनुहुन्थ्यो र उहाँले अब अभियसली प्रायः भागवतमा आउने जति पनि राजाहरू हुनुहुन्छ उहाँहरूले धर्मको अनुशीलन चाहिँ गर्नु नै हुन्थ्यो कि। चाहे हेर्दाखेरि उहाँहरू जतिसुकै होइन अर्थको पछि कामको पछि लागेको देखिए पनि तर सामान्य रूपमा उहाँले जुन वर्णाश्रमको प्रिन्सिपल हुन्थ्यो त्यसलाई चाहिँ पालना गर्दै अनि आफ्नो राज्यहरू सञ्चालन गर्नुहुन्थ्यो कि। त्यही भएर त्यसको फाइदा के हुन्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ सही समयमा चाहिँ वैराग्य उत्पन्न हुन्थ्यो कि। यदि कसैले चाहिँ धार्मिक सिद्धान्तको पालना गरेको छैन, वर्णाश्रम धर्मको पालना गरेको छैन भने के हुँदैन, उसलाई सही समयमा के छ वैराग्य उत्पन्न हुँदैन कि। जस्तै हामीले भागवतमा हेऱ्यो भने जति पनि राजाहरूको जीवनमा अगाडि होइन एकदम आसक्त भएर उहाँहरू हुनुहुन्थ्यो, त्यो भए पनि के छ उहाँ एउटा टाइम आएपछि के हुन्छ उहाँहरूमा त्यो वैराग्य उत्पन्न भएको देखिन्छ कि। जस्तै उदाहरण हामीले देख्न सक्छौँ, जस्तै ययाति महाराजको केसमा हेर्न सक्छौँ हामीले होइन, त्यसपछि अनि अरू पुरुरा महाराजको केसमा हेर्न सक्छौँ, अरू अरू विभिन्न विभिन्न राजाहरूको केसमा हामीले हेर्न सक्छौँ कि के छ उहाँहरू सुरुमा के छ एकदम होइन एकदम स्त्रीप्रति अथवा यो भौतिक संसारको ऐश्वर्यप्रति उहाँहरू होइन एकदम ऊ भए पनि के छ उहाँहरूलाई पछि वैराग्य उत्पन्न भएको छ कि। किन त्यस्तो भयो भन्दाखेरि चाहिँ उहाँहरूले सुरुमा के छ यो राज्य सञ्चालन गर्दा होस्, यी सबै कुराहरू गर्दा होस्, उहाँहरूले चाहिँ यो धार्मिक नियमको यो वर्णाश्रम धर्मको चाहिँ पालना गर्दै यो चाहिँ आफ्नो राज्य चाहिँ सञ्चालन गर्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि के भयो उहाँहरूमा चाहिँ त्यो वैराग्य चाहिँ आएर उहाँ चाहिँ वानप्रस्थ आश्रम चाहिँ जानुभयो। त्यही भएर सबै राजाहरू चाहिँ के छ वानप्रस्थ आश्रम जानुभएको छ कि। यो चाहिँ एकदम आश्चर्यको कुरा हो कि जति नै अगाडि जति नै आसक्त भए पनि तर सामान्य रूपमा होइन सामान्य रूपमा आसक्त भएको व्यक्ति चाहिँ त्यत्रो राज्य छोडेर जानै सक्दैन कि। अहिले सामान्य रूपमा एउटा घर हुन्छ मान्छेको होइन, एउटा सामान्य परिवार हुन्छ, थोरै थोरै धन हुन्छ, त्यसलाई छोड्न त यति मुस्किल हुन्छ होइन। त्यत्रो राज्य छोडेर होइन, त्यत्रो राज्य छोडेर होइन जानु भनेको कि सानैदेखि वैराग्य भए पनि जस्तै युधिष्ठिर महाराजहरू जस्तै अब त्यस्तो होइन, अनि त्यसपछि अम्बरीश महाराजहरू जस्तो भए पनि ठिक छ, उहाँहरू सानैदेखि शुद्ध भक्त हुनुहुन्थ्यो, उहाँहरू चाहिँ होइन उहाँहरूमा कुनै भौतिक ऐश्वर्यप्रति आसक्त थिएन भन्ने प्रश्न हुन सक्थ्यो, तर त्यस्तो राजाहरूको त्यस्तो पनि थिएन कि। तर पनि उहाँहरूले चाहिँ त्यो सबै ऐश्वर्यलाई त्यागेर चाहिँ होइन वानप्रस्थ आश्रम स्वीकार गरेर भगवानको के छ चरणलाई आश्रय दिनको लागि उहाँले कदम चाल्नुभयो कि। यो सबै किन भयो भन्दाखेरि उहाँहरूले होइन सुरुदेखि नै वर्णाश्रम धर्मको राम्रोसँग अनुशीलन गर्नुभएको थियो, त्यही भएर के छ उहाँहरूमा वैराग्य उत्पन्न भयो। सामान्य रूपमा यस्तो हुन्छ। अनि त्यही भएर पनि श्रील प्रभुपादले होइन हाम्रो सोसाइटीमा पनि के छ वर्णाश्रम धर्म चाहिँ स्थापना गर्नुपर्छ भनेर त्यो कुरालाई हाइलाइट गर्नुहुन्थ्यो। र अनि यहाँ अर्को कुरा के छ भन्दाखेरि चाहिँ जम्बुद्वीपका सम्राट एवं वीर योद्धाहरूका स्वामी आग्निद्रको बुद्धि, ज्ञान, युवावस्था, सुन्दरता, व्यवहार, ऐश्वर्य एवं उदारताबाट आकर्षित भएकी पूर्वचित्ती भनेर छ है त आजको श्लोकमा। यानि कि पूर्वचित्ती चाहिँ होइन आग्निद्र महाराजको चाहिँ होइन क्वालिटिजबाट चाहिँ अट्र्याक्ट हुनुभयो कि, ठिक छ। जुन गुण हुन्छ जस्तै राजामा हुने गुण, एउटा क्षत्रियमा हुने गुण छ जुन होइन, त्यो गुणबाट चाहिँ उहाँ चाहिँ आकर्षित हुनुभयो कि होइन। अनि केवल फर्स्ट अट्र्याक्सनबाट मात्र नभइकन उहाँको होइन उहाँको नलेज, उहाँको परिपक्वता अथवा उहाँको क्षत्रियमा हुनुपर्ने जुन गुण हुन्छ होइन, त्यसपछि त्यो देखेर चाहिँ उहाँ चाहिँ के हुनुभयो, आकर्षित हुनुभयो कि। यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। यो कुरा चाहिँ सबैको लागि चाहिँ अनुसरणीय विषय हो। यदि कसैलाई पनि यदि कोहीप्रति आकर्षित हुनु छ भने के छ उसको चाहिँ फर्स्टमा गुण हेर्नुपर्दछ कि। चाहे जे पनि होस्, चाहे कोही व्यक्ति होस्, जे पनि कुरा हुन्छ, कुनै व्यक्ति हुनसक्छ, केही पनि हुनसक्छ, यदि त्यो प्रति आकर्षित भइरहेको छ भने अथवा हुनु छ भने के छ फर्स्ट कुरा हामीले के हेर्नुपर्छ, त्यसको चाहिँ गुण हेर्नुपर्दछ। यो चाहिँ जस्तै हामीले होइन वैष्णव सोसाइटीमा पनि यो कुरालाई होइन लागू गर्न सक्छौँ। जस्तै फर इक्जाम्पल जस्तै मानौँ कोही स्त्री छ होइन, अब यदि कोही पुरुषलाई त्यो स्त्री मन पर्यो भने के गर्नुपर्छ, उसले चाहिँ त्यो केवल बाहिरी सुन्दरतालाई चाहिँ फर्स्ट प्रायोरिटी दिनु हुँदैन कि, के दिनुपर्छ उसको चाहिँ क्वालिटिज कस्तो छ त होइन। जस्तै अब हामीले जस्तै वैष्णव सोसाइटीकै कुरा गरौँ न, जस्तै होइन जस्तै ऊ चाहिँ उसको चाहिँ होइन शरणागति कस्तो छ होइन, उसको चाहिँ श्रील प्रभुपादप्रति को शिक्षाप्रति निष्ठा कस्तो छ हैन, भक्तिमा कतिको सिरियस छ हैन, अनि त्यसपछि उसको अरू अन्य अन्य गुणहरू कस्तो छ हैन, त्यो गुण हेरेर चाहिँ हैन आकर्षित हुनुपर्दछ। जस्तै फर इक्जाम्पल अब कोही चाहिँ हैन अब एकदम राम्रो वस्त्र लगाएर अब कहिलेकाहीँ यसो हुन्छ नि, अब यसो गोपी ड्रेस लगाएर यस्तो आएर हैन एकदम राम्रो देखिएर आइरहेको छ, अनि त्यहाँमा सामान्य रूपमा हैन पुरुषहरू आकर्षित हुने स्वाभाविक हो नि त। तर त्यो नहेरिकन यदि कोही जस्तै हैन कोही एकदम हैन जस्तै मानौँ मङ्गल आरतीमा एकदम स्ट्रिक्ट छ हैन, भागवतम क्लास उसको नियमित छ, अथवा सेवा गर्दा एकदम सिरियसनेस छ हैन, यदि त्यस्तो क्वालिटिजलाई हेऱ्यो भने के हुन्छ, त्यो चाहिँ केवल बाहिरी रूपकोबाट आकर्षित हुनुभन्दा उत्तम मानिन्छ है। त्यही भएर जहिले पनि के छ, क्वालिटिजलाई चाहिँ प्रायोरिटी दिनुपर्दछ। जस्तै अब माताजीहरूले पनि हैन, जस्तै कोही यदि सामान्य रूपमा अब माताजीहरूलाई कुनै पुरुषप्रति आकर्षण हुन्छ, नेचुरल नै हो हैन, तर यदि आकर्षित हुनु छ भने पनि के छ, उहाँहरूले पनि के छ, उहाँको क्वालिटिज हेरेर नै आकर्षित हुनुपर्दछ। जस्तै कोही अब भक्त के छ, अब कोही एकदम सिन्सियर छ हैन, जस्तै श्रील प्रभुपादको सबै इन्स्ट्रक्सन, बेसिक इन्स्ट्रक्सनहरूलाई उसले राम्रोसँग पालना गरिरहेको छ, जस्तै मङ्गल आरती, भागवतम क्लास, श्रवण, कीर्तन, यी सबै कुराहरूलाई सिरियसली, सेवालाई सिरियसली एक्जिक्युट गरिरहेको छ भने के छ, ऊप्रति आकर्षित हुनु चाहिँ एक किसिमले उत्तम मानिन्छ। यस्तो होइन कि जस्तै कोहीले अब हुन्छ नि बाहिर एकदम तमक झमक बढी गर्ने हैन, त्यसपछि अलि एक्सटर्नल कुराहरूप्रति हैन उ गर्ने, सोसियल मिडियामा अलि हैन यस्तो हल्ला खल्ला धेरै गर्ने, त्यस्तो हेर्ने, अथवा कोही हुन्छ नि खतरा अब गाउने अथवा खतरा जस्तै अब बजाउने, त्यो कुरालाई मात्रै के छ, त्यो कुरालाई मात्रै देखेर चाहिँ आकर्षित हुनु भएन कि। मेन चाहिँ क्वालिटिज हैन, उसमा हुने वैष्णव क्वालिटिज कस्तो छ त हैन। साधक भक्त हो हुन चाहिँ हैन, कोही शुद्ध भक्त, सबै शुद्ध भक्त हुन्छ भन्ने छैन, तर पनि एउटा साधक भक्त चाहिँ मा हुनुपर्ने सिरियसनेस अथवा उसमा हुने सिन्सियरिटी हैन, त्यो देखेर चाहिँ आकर्षित भयो भने के छ, देशमा खासै समस्या छैन। जस्तै अरू अरू जस्तै मानौँ कोही ब्रह्मचारी हुनुहुन्छ हैन, उहाँहरूलाई के छ त्यस्तै खालको एसोसिएसन चाहिन्छ नि त। अब के छ, सबै भक्त चाहिँ सबै ब्रह्मचारी अथवा सबै भक्त चाहिँ सिरियस अनि एकदम गम्भीर हुन्छन् भन्ने पनि छैन। यदि जस्तै ब्रह्मचारीहरूलाई पनि एसोसिएसन चाहिएको छ भने के छ, त्यस्तै खालको जो चाहिँ श्रील प्रभुपादप्रति हैन सरेन्डर हुन्छु भनेर आएको छ हैन, अथवा श्रील प्रभुपादको शिक्षाप्रति एकदम निष्ठा छ हैन, हो त्यस्तो छ भने के छ, त्यस्तो भक्त चाहे अब ब्रह्मचारी होस् गृहस्थ, त्योसँग आश्रमसँग कुनै मतलब भएन, तर जे होस् जसको त त्यस्तो खालको सिरियसनेस छ, त्यस्तो खालको शरणागति छ, त्यस्तो खालको भक्तहरूसँग के छ उहाँले एसोसिएट गर्नको लागि उत्सुकता हुनुपर्दछ। किनकि क्वालिटीबाट चाहिँ हामी आकर्षित हुनुपर्दछ भन्ने मेन प्रिन्सिपल चाहिँ हो। जस्तै अब कोही हुन्छ नि अब अलिकति बढी हैन अलिकति इन्जोयमेन्ट गर्ने खालको, अलिकति रमाइलो गर्ने खालको, अथवा अलिकति हुन्छ नि श्रील प्रभुपाद प्रति सिरियसनेस भन्दा पनि अरू बाहिरी कुराहरूमा हैन घुमघाम गर्ने अथवा बाहिर यताउता कुराहरूमा बढी हैन बढी ध्यान छ भने अनि त्यस्तो भक्तसँग चाहिँ अलिकति के छ सावधान हुनुपर्दछ है। त्यही भएर चाहिँ जो चाहिँ श्रील प्रभुपादको शिक्षाप्रति हैन अनि त्यसपछि मुभमेन्टप्रति हैन अलिकति सिरियसनेस छ हैन, त्यसमा अलिकति जसको चिन्तन छ हैन, हो त्यस्तोसँग चाहिँ के छ चाहिँ आकर्षित हुनुपर्दछ र त्यस्तो भक्तहरूसँग चाहिँ सङ्ग गर्नुपर्दछ। सिमिलरली त्यस्तै हैन जस्तै गृहस्थहरूको एसोसिएसनमा पनि हैन जो चाहिँ अब सामान्य रूपमा अब गृहस्थ भक्तहरूलाई हैन धन आर्जन पनि गर्नु पर्दछ हैन, तर पनि के छ हैन त्यो चाहिँ के हो जति आवश्यकता छ त्यति मात्रै गर्नुपर्दछ हैन। तर यदि कसैको चाहिँ के छ एकदम बढी हुन्छ धनमा बढी नै ध्यान दिने अथवा हुन्छ नि त्यसपछि केवल हुन्छ नि अब जस्तै श्रील प्रभुपाद जस्तो दिनुभएको जस्तै मङ्गल आरती, भागवतम क्लास, जस्तै अब यी कुराहरूलाई भन्दा बढी धन कमाउनमा धन आर्जन गर्नमा जसको ध्यान छ हैन, त्यस्तो गृहस्थ भक्तहरूले हैन त्यस्तो भक्तहरूसँग पनि के छ सावधान हुनुपर्दछ हैन। जस्तोसुकै परिस्थिति भए पनि के छ उहाँ चाहिँ श्रील प्रभुपादप्रति एकदम निष्ठापूर्वक चाहिँ सेवा गर्दै हुनुहुन्छ, उहाँको इन्स्ट्रक्सनलाई फलो गर्दै हुनुहुन्छ भने त्यस्तो गृहस्थ भक्तहरूले त्यस्तै गृहस्थ भक्तहरूसँग एसोसिएट गर्नुपर्दछ र त्यस्तो खालको हैन त्यस्तो खालको सरेन्डर हैन के छ क्वालिटिजबाट चाहिँ के छ अट्र्याक्सन भयो भने के हुन्छ भक्तिमा पनि अगाडि बढ्न सहज हुन्छ। किनकि सामान्य रूपमा भौतिक संसारमा हामी के छ कुनै न कुनै चिजमा आकर्षण हुन्छ नै, किनकि यो स्वाभाविक नै हो हैन। त्यही भएर चाहिँ जस्तै श्रील प्रभुपादले जस्तै हाम्रो इस्कन मन्दिरको डिटी वर्सिपहरू एकदम के छ अट्र्याक्टिभ बनाइदिनु भएको छ कि जस्तै हामीले अरू कुनै पनि मन्दिरमा गयौँ भने के हुन्छ त्यहाँ विग्रहलाई हेऱ्यो भने एकदम विरक्त लाग्दो हुन्छ कि, त्यो कहिले सफा पनि नगरेको, कालै कालो, कपडा पनि चेन्ज नगरेको होइन, एकदम हुन्छ नि देखेर पनि विरक्त लाग्ने भन्छ कि, एकदम हुन्छ नि त्यो झन् भगवान्लाई देखेर झन् त्यो एकदम एक किसिमको उत्साह हुने अथवा त्यो किसिमको आकर्षण हुनुपर्ने हो, त्यो नभइकन एकदम झन् के छ त्यो भएको पनि जाने खालको हुन्छ कि। तर इस्कनमा चाहिँ के छ, श्रील प्रभुपादले एकदम विग्रह सेवालाई जति पनि कुरालाई के छ एकदम एकदम अट्र्याक्टिभ बनाइदिनु भएको छ कि, ताकि के होस् हाम्रो आकर्षणको केन्द्र चाहिँ होइन भगवान् हुनुहोस् भनेर चाहिँ अनि त्यसरी बनाइदिनु भएको छ कि। त्यही भएर चाहिँ अब जस्तै ट्रेडिसनली पहिला पहिला होइन शिक्षा लिने भनेको जस्तै यस्तै रुखमुनि होला अथवा होइन यस्तै कतै हुन्थ्यो नि त। तर श्रील प्रभुपादले चाहिँ मन्दिरहरू बनाउँदाखेरि चाहिँ के छ एकदम एकदम ऐश्वर्यशालीवाला मन्दिरहरू बनाउनु भएको छ कि, र बनाउनलाई एकदम जोड दिनुहुन्थ्यो कि। जस्तै त्यो जुहु मन्दिर बनाउँदा चाहिँ अलिकति धेरै त्यहाँ च्यालेन्जेसहरू आएको थियो कि। त्यसपछि अनि श्रील प्रभुपादले चाहिँ जे पनि एकदम फर्स्ट क्लास हुनुपर्छ भनेर भन्नुहुन्थ्यो कि, चाहे त्यो सिमेन्ट होस्, चाहे मार्बल होस्, चाहे जे पनि होस् होइन, एकदम मन्दिर फर्स्ट क्लास हुनुपर्छ, फर्स्ट क्लास रेस्टुरेन्ट हुनुपर्छ होइन, अनि फर्स्ट क्लास सबै कुरा एकदम फर्स्ट क्लास थिएटर हुनुपर्छ, एकदम सबै कुरा फर्स्ट क्लास हुनुपर्छ भनेर श्रील प्रभुपादले यसो भन्नु शिष्यहरूलाई मन्दिर बनाउँदा त्यसो निर्देशन दिनुहुन्थ्यो कि। अनि अब के छ, अनि त्यो श्रील प्रभुपादको त्यो भिजन चाहिँ सबैले बुझ्नुहुन्थेन कि कति भक्तहरूले होइन, सेवा त गर्नुहुन्थ्यो सिन्सियरली, तर पनि श्रील प्रभुपादले एकदम दूरदृष्टि भएर त्यो भिजनलाई देख्नुभएको थियो नि त। तर उहाँहरूको शिष्यले होइन सबैले त्यो दृष्टि देख्न सक्नुहुन्थेन, तिनीहरू कतिजनाले चाहिँ त्यो कम्प्रोमाइज गर्न खोज्नुहुन्थ्यो कि। अनि त्यहाँ जुहुमा चाहिँ अनि एकजना शिष्यले चाहिँ त्यो प्रभुपादले चाहिँ एकदम मार्बल चाहिँ फर्स्ट क्लास हुनुपर्छ है भनेर त्यस्तै खालको किन्न पठाउनुहुन्थ्यो कि। तर फर्स्ट क्लास चाहिँ एकदम महँगो हुन्थ्यो। अनि उहाँले शिष्यले चाहिँ अलिकति हुन्छ नि अलिक कम पैसा पनि थोरै छ, त्यो भएर अलिकति ठिक्क खालको चाहिँ लिएर आउनको लागि उहाँले चाहिँ यसो कदम चाल्नुहुन्छ कि। जब प्रभुपादलाई थाहा हुन्छ उहाँ एकदम रिसाउनुहुन्छ कि, किन? किनकि कृष्णको मन्दिर हो, यो चाहिँ के छ फर्स्ट क्लास हुनुपर्दछ यो कुरा चाहिँ होइन। किन यसो गरेको भन्दाखेरि चाहिँ ताकि अरू मान्छेहरू जो होइन भगवान्प्रति आकर्षित छैन उनीहरू चाहिँ यस्तो मन्दिर देखेर यसो ऐश्वर्य देखेर चाहिँ आकर्षित होउन् भनेर चाहिँ अनि त्यस्तो खालको मन्दिर बनाउन चाहिँ अनि श्रील प्रभुपादले सुरुदेखि नै त्यसरी चाहिँ शिष्यहरूलाई चाहिँ निर्देशन दिनुभएको थियो कि। जे होस् होइन, जे होस्, किनकि हाम्रो पूर्वजन्मको धेरै संस्कारदेखि लिएर होइन यो आकर्षण भौतिक संसारमा हुन्छ, तर श्रील प्रभुपादले चाहिँ त्यो आकर्षणको केन्द्रलाई के छ होइन एकदम भक्तिमय चाहिँ बनाउनको लागि चाहिँ यी सबै कुराहरू चाहिँ दिनुभएको छ। र त्यसरी नै साधक भक्तहरूले पनि के छ होइन आफ्नो जति पनि आसक्ति छ त्यसलाई चाहिँ के छ भगवान्मा अथवा होइन भक्तमा अथवा कुनै पनि चिज छ त्यसमा चाहिँ लगाउनु पर्दछ। र विशेष गरेर चाहिँ जसरी यहाँ चाहिँ पूर्वचित्ती चाहिँ आकर्षित हुनुभएको छ होइन अग्निद्र महाराजको क्वालिटिज गुण देखेर, त्यसरी नै हामी पनि क्वालिटिजद्वारा नै यदि आकर्षण छ भने पनि के छ क्वालिटिजलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ हामी आकर्षित हुनुपर्दछ। जस्तै अब अनि कसैले एकदम जस्तै अब भनौँ राम्रो जस्तै क्लास दिनु होला होइन, एकदम हँसाइ हँसाइ क्लास दिनु होला अथवा होइन अलिकति इन्टरटेनमेन्ट खालको होइन हल्का त्यो मसलेदार होइन जस्तो जसरी त्यो भागवत कथाकारहरूले गर्दछ नि, अनि त्यस्तो कुरामा चाहिँ हामी आकर्षित हुँदैन होइन। कथाकारले बोलेको कुरामा होइन कतिको शिक्षा, कतिको शिक्षाप्रद छ अथवा गुरु परम्परासँग कतिको त्यो म्याचिङ छ अथवा जे होस् आचार्य प्रिन्सिपल नजिकको आचार्यको प्रिन्सिपलसँग कतिको म्याचिङ छ अथवा इस्कनकै कुरा गर्दाखेरि अनि श्रील प्रभुपादको इन्स्ट्रक्सनसँग कतिको त्यो होइन मिल्दोजुल्दो छ त हो, त्यसलाई चाहिँ हेरेर त्यो पनि एउटा होइन वक्ताको त्यो क्वालिटिज हो नि त, किनकि श्रील प्रभुपादको शिक्षासँगै एलाइन हुनुपर्छ नि त। जस्तै फर इक्जाम्पल हामीले अब इस्कन डिसाइपल कोर्समा पनि हामीले हेर्छौँ नि त, फर्स्टमै हामीले स्वीकार गरेका हुन्छौँ कि श्रील प्रभुपादको शिक्षालाई चाहिँ के छ प्राथमिक मान्नुपर्छ भनेर चाहिँ हामीले सुरुमा स्वीकार गरेका हुन्छ नि त हो। त्यसरी नै प्रेजेन्ट गर्दा पनि के छ श्रील प्रभुपादको शिक्षासँगै के छ त्यो एलाइन हुनुपर्दछ है। जसरी हामीले चाहिँ जस्तै अब इस्कन डिसाइपल कोर्समै हामीले के छ जस्तै त्यहाँ गुरु सिलेक्ट गर्ने त्यहाँ एउटा ऊ हुन्छ है, के अरे त्यो गुरु सिलेक्ट गर्ने चाहिँ त्यहाँ कुन कुन विषयलाई हेरेर हामीले गुरुलाई आफ्नो दीक्षा गुरुलाई स्वीकार गर्नुपर्दछ अथवा भनेर हुन्छ, अनि कुन कुन विषयलाई चाहिँ ध्यान दिनु हुँदैन भनेर पनि लेखेको हुन्छ है। होइन, स्वीकार गर्ने विषयहरू के के हुन्छन् भन्दाखेरि उहाँ चाहिँ के छ अब गुरु परम्परामा आएर होइन अब त्यस आफ्नो गुरुलाई फलो गरेको हुनुपर्छ, शास्त्रको निष्कर्षमा उहाँ चाहिँ पारङ्गत हुनुपर्दछ होइन, त्यसपछि उहाँ चाहिँ पूर्ण रूपमा भगवान्को सेवामा संलग्न हुनुपर्दछ। यसो होइन कि भक्ति चाहिँ पार्ट टाइम होस्, त्यस्तो गुरुलाई स्वीकार गर्नु हुँदैन होइन।
त्यसपछि अनि जे होस् यस्तो क्वालिटीहरू छ कि। र कुन कुरा क्वालिटी हेरेर हामीले स्वीकार गर्नु हुँदैन भन्ने पनि छ कि। जस्तै गुरु चाहिँ यो जातको हो अथवा यो देशको हो, अथवा गुरु चाहिँ होइन कीर्तन गर्नमा खतरा हुनुहुन्छ, उहाँले होइन एकदम खतरा एकदम मिठो कथा गर्नुहुन्छ होइन, यस्तो यस्तो कुरा हेरेर चाहिँ गुरु स्वीकार गर्नु हुँदैन भन्ने छ कि होइन। इभन सामान्य कुरादेखि लिएर चाहिँ हाइएस्ट होइन हाइएस्ट आध्यात्मिक जगत जाने विषयसम्मको कुरासम्म पनि लिएर के छ हामीले क्वालिटिजलाई नै प्रायोरिटी दिनुपर्दछ। त्यही भएर के छ प्रायोरिटी भनेको जहिले पनि के हुन्छ क्वालिटिजलाई नै हेर्नुपर्दछ। त्यही भएर के छ यहाँ पूर्वजित्तीको पनि एउटा बेस्ट इक्जाम्पल हो कि होइन, उहाँ चाहिँ के छ आग्नेन्द्र महाराजको क्वालिटिजलाई के छ प्रायोरिटी दिएर अनि उहाँले चाहिँ अनि उहाँलाई पतिको रूपमा चाहिँ स्वीकार गर्नुभयो। जस्तै जब चाहिँ श्रील प्रभुपाद चाहिँ विदेश जानुभयो प्रचार गर्नलाई होइन, अनि त्यसपछि के छ श्रील प्रभुपादले उहाँहरूमा होइन त्यस्तो धेरै होइन एकदम एक्सटर्नल कुराहरू एकदम होइन तडक भडकदेखि लिएर अनि त्यसपछि होइन उहाँले त्यस्तो कुराहरू केही पनि देखाउनु भएन कि, उहाँले आफ्नो त्यस्तो धेरै विद्वता पनि देखाउनु भएन किनकि बुझ्थेनन् होइन। तर पनि के छ त्यस्तो विदेशी होइन जसमा कुनै पनि संस्कार थिएन होइन, अनि उहाँहरू होइन आकर्षित हुनुभएको श्रील प्रभुपादप्रति। श्रील प्रभुपाद हेर्दा पनि त्यस्तो खासै होइन शारीरिक रूपमा होइन त्यस्तो पुरै होइन एकदम ह्यान्डसम त्यस्तो पनि त्यस युवा अवस्थामा त हुनुहुन्थ्यो होला होइन, वृद्धावस्थामा त्यस्तो होइन पनि थिएन होइन, छाला चाउरी परिसकेको थियो होला। तर त्यस्तो अवस्थामा पनि त्यस्तो अमेरिकनहरू के छ हिप्पिजहरू उहाँहरूप्रति आकर्षण भयो कि उहाँलाई चाहिँ है। किन त्यस्तो भयो भन्दाखेरि चाहिँ त्यो उहाँको क्वालिटिज वैष्णव क्वालिटिजले गर्दाखेरि चाहिँ नि उहाँहरू चाहिँ आकर्षित हुनुभयो। र उहाँको के छ आफ्नो गुरु महाराज श्रील भक्तिसिद्धान्त सरस्वती ठाकुरप्रतिको शरणागति र होइन चैतन्य महाप्रभुको उपदेशलाई होइन प्रचार गर्ने त्यो निष्ठा देखेर चाहिँ उहाँहरू चाहिँ आकर्षित हुनुभएको थियो। त्यही भएर के छ निष्कर्षमा पनि हामीले बुझ्नुपर्ने कुरा त्यही नै हो कि जहिले पनि हामीले क्वालिटिजलाई नै के छ प्रायोरिटी दिनुपर्दछ। त्यही भएर जस्तै अब कति भक्तहरूको जस्तै अब के हुन्छ भन्दाखेरि जस्तै मानौँ कहीँ जस्तै धाम यात्रा गयौँ, कहीँ गयौँ, केही गयौँ भने के हुन्छ होइन, यहाँ एसी छ कि छैन अथवा होइन खानेकुरा कस्तो हुन्छ, यस्तो यस्तो कुरामा ध्यान हुन्छ कि। अब के छ हामी त खास अब धाममा जाँदा तपस्या गर्न अनि त्यसपछि भगवान्को बारेमा सुन्न लीला कथाहरू श्रवण गर्नको लागि गएको हो नि त। शारीरिक यदि त्यस्तो केही छ भने त्यो अलग विषय भयो होइन, नत्र भने के छ होइन जो चाहिँ अलिकति होइन भगवान्को लीला कथा श्रवण गर्न यस्तो कुराहरूप्रति जसको चाहिँ बढी रुचि छ होइन त्यस्तो भक्तहरूसँग चाहिँ हामीले एसोसिएट गरेर के छ अनि हामीले भक्ति जीवनलाई चाहिँ अगाडि लगाउनुपर्छ। र त्यही कुरा चाहिँ हामी आजको श्लोकबाट चाहिँ हामी बुझ्न सक्दछौँ। र यति भन्दै के छ आजको क्लास पनि यही समाप्त हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुरहरूको यसमा केही छ भने भन्न सक्नुहुन्छ है त, र छैन भने ए
जस्तै कसैले राम्रो भएसम्मको पालना गरे भने त्यसलाई चरित्रमा गइराख्नु हुन्छ होइन।
हजुर आउँछ।
अनि कहिले कहिले यो त सामान्य रूपको कुरा भयो, सामान्य घटना होइन।
कसो? हजुर।
अनि कहिले कहिले ब्रह्माजी पनि यदि त्यो त्यहाँ पतन हुन्छ
ए यस्तो अब त्यो यस्तो जहिले पनि हायर अथोरिटीहरू हुन्छ नि, हायर अथोरिटीको केसमा चाहिँ भगवान्ले चाहिँ शिक्षा दिनको लागि चाहिँ यस्तो गराउनु भएको भन्ने बुझ्नुपर्दछ। किनकि नारद मुनि कहिले जस्तो शिवजी पनि त अब होइन यस्तै मोहिनी मूर्तिको पछाडि दौडिनु भएको थियो होइन, त्यस्तो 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 कथाहरू आउँछ नि त होइन। यस्तो जस्तै उहाँहरू त महाजन हो नि त। यस्तो कहिले पनि महान व्यक्तिहरूको चाहिँ जीवनमा यस्तो कुराहरू आयो भने हामीले सामान्य रूपमा बुझ्नुपर्दछ कि यो चाहिँ भगवान्ले हामीलाई शिक्षा दिनको लागि चाहिँ यस्तो खालको घटनाहरू घटाउनु भएको भनेर चाहिँ बुझ्नुपर्दछ। र अनि अर्को कुरा पनि बुझ्नुपर्दछ कि भौतिक संसारमा चाहिँ यस्तो महान व्यक्ति भए पनि के छ यस्तो डेन्जर चाहिँ छ है भनेर चाहिँ त्यो पनि हामीले दुईवटा शिक्षा लिनुपर्दछ। त्यही भएर चाहिँ जस्तै कहिलेकाहीँ होइन जस्तै कोही महान तर पछि किन त अनि त्यो कृष्ण हो भन्ने मलाई थाहा भएन नि त। अनि हो किनकि भगवान्ले यस्तै यस्तो मोहित गराइदिनुहुन्छ कि लीलाहरूलाई होइन, रोचक बनाउनको लागि, लीलाहरूलाई अगाडि गराउनको लागि।